साथै जुमबाट रहनुभएका हाम्रा भक्तवृन्द एवं इस्कनको र फेसबुक पेजबाट हामीले प्रत्यक्ष साथ दिइराख्नुभएका सम्पूर्ण वैष्णवजनलाई भगवान श्री श्री राधानन्द गोपालजी, श्री श्री निताई गौर सुन्दर, श्री श्री जगन्नाथ बलदेव सुभद्रा मैया, लक्ष्मी नरसिंहदेव, श्री पञ्चतत्व, श्री तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपाद गुरुदेवको तर्फबाट सुस्वागत र मेरो व्यक्तिगत तर्फबाट हरे कृष्ण। सधैँ चाहिँ आजको यस भागवतम कक्षामा भागवत सेवा प्रदान गर्नुभएकोमा सम्पूर्ण वैष्णवजनप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै आजको भागवत कक्षामा मेरो अपूर्ण शिक्षा र अपूर्ण इन्द्रियद्वारा हुन गएका त्रुटिहरूलाई क्षमा याचना दिई मलाई उचित सरसल्लाह एवं निर्देशन दिनुहुन सम्पूर्ण वैष्णवजनप्रति आफ्नो विनम्र याचना गर्न चाहन्छु। आजको हाम्रो भागवतम चर्चा स्कन्ध 3 अध्याय 18 श्लोक नम्बर 1 रहेको छ। यस अध्यायको शीर्षक चाहिँ भगवान वराह र असुर हिरण्याक्ष बीचको सङ्ग्राम भन्ने सन्दर्भमा रहेको छ। यो आज नयाँ अध्याय हो भने आजको यस श्लोकको शीर्षक चाहिँ भौतिकताको विशेषता अहंकारको कारण भन्ने सन्दर्भमा रहेको छ। हुन्छ, हामी श्लोक पठन गरौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
मैत्रेय उवाच।
मैत्रेय उवाच।
तदेकम् आकर्ण्य जले सवसितम् आकर्ण्य महामनस्तान् विघ्नया दुर्मदा। हरेर्विदित्वा गतिम् अङ्गनारदात् रसातलं निर्विविशे त्वरन्विता। प्रभुजी प्रयास गर्नुहोला। तदेकमर्ण्य जले सवासितं महामनस्ता विघ्नया दुर्मदा। हरेर्विदित्वा गतिमङ्गनारदात् रसातलं निर्विविशे माताजी पनि प्रयास गर्न सक्नुहुन्छ।
तदेव आकर्णजलशाभासितं
तदेकम् आकर्ण जले सवसितं
महामनस्तद्विज्ञानद्रुमदा।
महामनस्ता विघ्नाय दुर्मदा।
हरेर्विदता गतिम् अङ्गनारद।
हरेर्विदित्वा गतिमङ्गनारदात्
रसातलं निर्विशत् त्वरन्त्वता।
रसातलं निर्विविशे त्वरन्विता। शब्दार्थ तात्पर्य, शब्दार्थ अनुवाद तथा तात्पर्य कृष्ण कृपामूर्ति अभिचरण भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीद्वारा स्वामी श्रील प्रभुपादजीको जय। शब्दार्थमा सँगसँगै भन्नु होला। मैत्रेय महामुनि मैत्रेयले उवाच भन्नुभयो, तत् त्यस एवं यस प्रकार आकर्ण्य सुनेर जल ईशा जलका स्वामी वरुणको भासितम शब्द महामनः घमण्डी तत् ती शब्दहरूको विखण्डय उपेक्षा गरी दुर्मदः अहंकारी हरे पूर्ण पुरुषोत्तम भगवानको
पुरुषोत्तम भगवानको विदित्वा पत्ता लगाएर गति ठेगाना अङ्ग हे विदुर
विदित्वा पत्ता लगाएर गतिम ठेगाना अङ्ग हे विदुर नारदत नारदद्वारा रसातलम समुद्रको पीठमा निर्विविशे प्रवेश गर्यो
समुद्रको पीठमा निर्विशेष प्रवेश गर्यो द्वारान्वितः
अन्वितः अत्यन्त वेगपूर्वक।
अत्यन्त वेगपूर्वक।
अनुवाद पनि म सँगसँगै भन्नुहोला। मैत्रेयले अगाडि भन्नुभयो,
मैत्रेयले अगाडि भन्नुभयो,
त्यस घमण्डी एवं अभिमानी
त्यस घमण्डी एवं अभिमानी
दैत्यले वरुणका
दैत्यले वरुणका
वचनहरूको अलिकति पनि
वचनहरूको अलिकति पनि
ख्याल गरेन। हे विदुर, उसले नारदद्वारा
हे विदुर, उसले नारदद्वारा भगवानका बारेमा
भगवानका बारेमा पत्ता लगायो र अत्यन्त वेगपूर्वक समुद्रको गहिराईमा हाम फाल्यो।
पत्ता लगायो र अत्यन्त वेगपूर्वक समुद्रको गहिराईमा हाम फाल्यो।
तात्पर्य केवल श्रवण गर्नुहोला। भौतिकवादी युद्धप्रेमीहरू आफ्ना महाबलशाली शत्रु श्री भगवानका साथ युद्ध गर्न पनि पछि पर्दैनन्। वरुणद्वारा यस्ता एक योद्धाका बारेमा सुनेर असुर उत्साहित भएको थियो, जोसँग उसले वास्तवमा युद्ध गर्न सक्थ्यो र ऊ युद्धकै लागि श्री भगवानको खोजी गर्न उत्सुक भएको थियो। यद्यपि वरुणद्वारा भगवान विष्णुका साथ युद्ध गर्नाले ऊ कुकुर, स्याल तथा गिद्धहरूको शिकार बन्ने भविष्यवाणी गरिएको थियो। आसुरिक व्यक्तिहरू अल्पज्ञ हुने भएका कारण तिनीहरू भगवान विष्णुसँग युद्ध गर्न पनि हिम्मत गर्दछन्, जो अजित कहलाइनुहुन्छ। ओम ज्ञान तिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं तस्मै श्री गुरुवे नमः। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृतं नरो चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवतं सेवया भागवतरुत्तमश्लोके भक्तिर्भवे नैष्ठिकी। कृष्ण स्वधाम पकति धर्म ज्ञान दिवेशः कलौ नष्टादृशाम एष पुराणाको धुनदिता। हरे कृष्ण। आजको यस चैत्र मसान्त अर्थात् 2080 सालको अन्तिम दिनको अन्तिम भागवत कक्षामा उपस्थित भएको सम्पूर्ण वैष्णवजनमा सुस्वागत, पूर्ण सुस्वागत एवं सदाय सुबल गिरिधारी प्रभुजी लगायत नामसेवक प्रभुजी सँगसँगै सम्पूर्ण वरिष्ठ भक्तहरूको आशीर्वाद र कृपाले आजको भागवतम कक्षा सुचारू गर्न अनुमति एवं आज्ञा चाहन्छु। भोलिबाट नयाँ वर्ष 2081 सालको सबैलाई सर्वविदितै छ र प्रत्येक साल चाहिँ भक्तहरूको पनि यस साल पनि केही न केही सङ्कल्प, केही न केही उद्देश्य रहेको छ होला आफ्नो भक्तिमा भगवान सम्मुख अगाडि पुग्नको लागि, भक्तहरूसँग सम्बन्ध स्थापित गर्नको लागि। श्रील प्रभुपादजीले 1974 जनवरी 3 लस एन्जलसको मर्निङ वाकमा भन्नुभएको थियो कि भक्तहरूको लागि प्रत्येक दिन नववर्ष हुन्छ, किनकि भक्तहरूले भगवान्सँगको सम्बन्ध, भगवान्सँगको सेवा गर्दाखेरि जहिले पनि नयाँ अनुभव उहाँले पाउनुभएको हुन्छ। र बाहिरी मान्छेहरूले जब देख्दछन् कि भक्तहरूले गरेका दैनिकी यथावत छन्, होइन, त्यही नारा छ, त्यही हरे कृष्णको नारा छ। तर किनकि प्रभुपादजी भन्नुहुन्छ कि त्यस हरे कृष्णको नारा भए पनि किनकि उहाँहरूले भगवान्सँगको त्यो सम्बन्ध, त्यस प्रेम अनुभूति चाहिँ बेग्लै महसुस गर्नुभएको हुन्छ। यदि महसुस गर्नु हुँदैन थियो भने त्यस अनादिकालदेखि आजसम्म विभिन्न कल्प बित्यो, विभिन्न मन्वन्तर बित्यो, हाम्रो आचार्यजनहरू अझै पनि हरे कृष्ण महामन्त्रको शरण लिनुभएको छ र शरण लिन हामीलाई पनि जानकारी गराउनुभएको छ। भन्नको तात्पर्य के रह्यो भन्दा यस हरे कृष्ण महामन्त्र, यस भागवतको श्रवण हामीले जति पठन गर्छौँ, जति अध्ययन गर्छौँ, हाम्रो प्रत्येक समय हाम्रो अनुभूति बेग्लै हुने गरेको कारणले गर्दा हामीमा पनि नयाँ वर्षको त्यो छवि रहेको छ भन्ने कुरा श्रील प्रभुपादजीले भन्नुभएको छ। त्यसैले हामीले अबका दिनमा भगवान्प्रतिको प्रेमभाव, सद्भाव सदैव विकास गरौँ। यही नै मेरो भगवान्प्रतिको प्रार्थना एवं हजुरको लागि पनि शुभकामना रह्यो। एउटा किसानको जीवनबाट हामीले धेरै कुरा सिक्न सकिन्छ, होइन। एउटा बीज जब ऊ त्यो बीज बिया, त्यो बीज बिरुवा, त्यो बीज बिरुवाबाट धान हुँदै चामलदेखि अन्तिममा हामीले जुन खाइने खाद्यान्न राइस छ, त्यो समयसम्म त्यस बीजले, त्यस धानले विभिन्न प्रकारको सङ्घर्ष गरेको हुन्छ। सर्वप्रथम त किसानले त्यो बिउलाई सिर्जना गर्नको लागि त्यस बीजलाई हैन आफ्नै बारीमा मलजल गरेर उसलाई चाहिँ राखेको हुन्छ। त्यस पश्चात त्यो बीजलाई उसले खेतमा लगेर हैन, खेतमा लगेर त्यसलाई चाहिँ रोपाइँ गरेको हुन्छ र खेतमा रोप्नुभन्दा पूर्व फेरि खेतमा भनौँ न पानीको निकासी गरेर त्यो खेतमा एकदम हिलाम्बी बनाएको हुन्छ। सँगसँगै त्यो खेतको डिल पनि माटोले सजाइएको हुन्छ ताकि पानीको त्यहाँबाट पानीको जुन अवरोध नहोस् वा पानीको निकासी त्यहाँबाट बाहिर नजाओस् भनेर हैन। यस्तै अनुरूप 6 देखि 8 महिनाको अन्तरालमा हैन बीज बिरुवादेखि त लिएर धानको बालासम्म धानको बालासम्म बन्न पुग्दछ र त्यो बिचमा किसानले पनि अति नै सङ्घर्ष गरेको हुन्छ र बिरुवाले पनि अति नै सङ्घर्ष गरेको हुन्छ। किसानले विभिन्न कीटनाशक औषधि प्रयोग गर्दै त्यो बीजलाई हुर्काएको हुन्छ भने त्यो बीज, त्यो बिरुवा, त्यो जुन धान छ, त्यो धानको बाला छ, त्यसले पनि त्यो समयसम्म भनौँ न विभिन्न आँधीबेरीलाई सहेर हैन त्यो अन्तिम चरणसम्म उसको जुन धान छ हैन, उसको जुन धान उसँग रहेका धानहरू छन् ती पनि कतिपय हावाहुरीले छरपष्ट हुन्छन्, कतिपय चराचुरुङ्गीले पनि खाएका हुन्छन्, कतिपय जमिनमा पनि गएको हुन्छ। त्यसरी हेर्दाखेरि अन्तिम समय जुन धान काट्ने अवस्थासम्म विभिन्न प्रकारको सङ्घर्ष गरेको हुन्छ। त्यस पश्चात पनि उसको सङ्घर्ष अन्त्य हुँदैन हैन। उसले फेरि किसानले आएर धान काट्छ, धान काटिसके पश्चात धानलाई फेरि चुटिन्छ, फेरि पराल र धानलाई फेरि बेग्लै गरिन्छ, फेरि धानलाई बत्याइन्छ। त्यस समयमा फेरि धानमा रहेको जति पनि ती भनौँ न ठोसाहरू आदि इत्यादि हुन्छन् त्यसलाई फेरि फालिन्छ हैन। त्यसपछि धानलाई मात्रै उसले चाहिँ अन्तिम त्यो धानलाई मात्रै उसले फेरि जम्मा गर्छ। त्यस पश्चात फेरि त्यो धानलाई अब चामल बनाउनको लागि फेरि मिलमा लान्छ। मिलमा लाने क्रममा पनि त्यो धान फेरि चुट्न फेरि कुट्ने प्रक्रियामा जान्छ। त्यो चुट्ने कुट्ने प्रक्रियामा फेरि कतिपय धानहरू कति चुटिन्छन् हैन, कतिपय चाहिँ भुससँग पनि गएका हुन्छन्। र अन्तिम समयमा हेर्दाखेरि फेरि त्यो जुन चामल आएको हुन्छ फेरि त्यो चामलमा पनि फेरि कनिका मिसिएका हुन्छन्, फेरि त्यो चामलमा अझै भुस मिसिएका हुन्छन् हैन, फेरि त्यो चामलमा पनि अझै निफालिन्छ। र त्यति मात्रै भएन कि अब चामल बनिसके पश्चात अब खानुपर्ने अवस्थामा पनि पखाल्ने क्रममा पनि कतिपय चामलहरू चाहिँ हटेका हुन्छन्। यसै हेर्दा अन्तिम समयसम्म त्यो चामलको जुन आफ्नो वास्तविक जुन मात्रा छ त्यो अति नै भनौँ न साँगुरिएर आएको हुन्छ हैन। त्यसै गरी हामीले यस भौतिक जीवन व्यतीत गर्दै गर्दा जुन भक्तिमय सेवालाई हामीले अँगालिएको हुन्छ हैन, अँगाल्दाखेरि विभिन्न नवधा भक्तिहरूलाई हामीले चाहिँ साथमा लिँदै श्रवण कीर्तन गर्दै भनौँ विष्णु स्मरण, पादसेवन, अर्चना, वन्दन, दाससँग आत्मनिवेदनसम्म गर्दै गर्दा भक्तिको विभिन्न प्रक्रियाहरूबाट हामी गुज्रेका हुन्छौँ हैन। श्रद्धादेखि प्रेम स्तरमा र श्रद्धादेखि प्रेम स्तरमा जाँदाखेरि पनि विभिन्न चरणमा विभिन्न कालखण्डमा हामी चाहिँ हामीलाई अति नै सङ्घर्ष रहेको हुन्छ। पदबाट पनि अलि च्युत त नभनौँ अलि मिसपोजिसन जस्तो भएको पनि देखिन्छ। तर अन्ततोगत फेरि किनकि जीवको स्वरूप नै हो भगवान्को सेवा गर्नु, भगवान्को प्रेम प्राप्त गर्नु, उसले भगवान्को प्रेम पाएको हुन्छ। त्यही भएर हामीले देख्न सकिन्छ कि यसरी प्रत्येक अवस्थामा चाहे भक्तिमा होस् चाहे भौतिकमा होस् जीवन सङ्घर्षशील भइरहँदा गर्दा भगवान लगायत भगवान्को यस कृति, यस नाम गुण रूप लीलाको श्रवण किन नगर्ने, किन यसमा समय व्यतीत नगर्ने भन्ने महत्त्वपूर्ण उद्देश्य वा महत्त्वपूर्ण चाहना हामी सबैमा हुनुपर्ने रहेको छ। चित्रकेतु महाराजको एउटा सानो प्रसङ्ग कथा चाहिँ मैले संक्षिप्त रूपमा भन्ने प्रयत्न गर्छु। श्रीमद् भागवतमको स्कन्द 6 को 14, 15, 16 करिब करिब 3-4 वटा अध्यायमा चाहिँ चित्रकेतु महाराजको वृत्तान्त भनेको छ। जब वृत्तासुरको उहाँ भगवतधाम गइसके पश्चात परीक्षित महाराजले सोध्नुभएको हुन्छ वृत्तासुरको उहाँको पूर्वजन्मको बारेमा र भन्ने क्रममा भन्नुभएको हुन्छ कि चित्रकेतु महाराजको बारेमा एकदम विस्तृत जानकारी भन्नुभएको छ। चित्रकेतु महाराज चाहिँ सुरसेन प्रान्तको एक राजा हुनुहुन्थ्यो होइन। उहाँ अत्यन्त बलशाली, अत्यन्त ज्ञानवान, अत्यन्त ऐश्वर्यवान होइन। उहाँको शारीरिक सौन्दर्य एकदमै उच्च स्तरको रहेको हुन्छ र भनेको छ कि उहाँ यति धर्मात्मा एवं राजा ऋषि हुनुहुन्थ्यो कि माता धरती माता वसुन्धराले पनि उहाँको त्यस उहाँको भक्ति देखेर, उहाँको त्यस तपस्या देखेर उहाँ त्यस समयमा कुनै पनि प्रकारको वनस्पतिको लागि मलजल गर्नुपर्ने अवस्था थिएन। वनस्पतिहरू स्वतःस्फूर्त स्फुरत भएर फलेका थिए र यति भए बावजुद पनि चित्रकेतु महाराजले हृदयमा खड्को थियो। खड्को के रहेको थियो भन्दा उहाँसँग 1 करोड श्रीमती रहे तापनि उहाँमा कुनै पनि उहाँले सन्तान प्राप्ति, सन्तान लाभ उहाँले पाउनुभएको थिएन। र भनेको छ कि चित्रकेतु महाराजमा प्रजननको शक्ति क्षमता नभएको होइन कि उहाँको श्रीमतीहरूमा चाहिँ प्रजननको शक्ति क्षमता नभएको कारणले गर्दा उहाँलाई चाहिँ यस प्रकारको सन्ताप परेको थियो। र यसै अनुरूप एक समयमा अङ्गिरा ऋषि आउनुहुन्छ, ब्रह्माण्ड विचरण गरिसके पश्चात उहाँ राजदरबारमा आउनुहुन्छ। चित्रकेतु महाराज आफ्नो सिंहासनबाट झरेर उहाँलाई चाहिँ आतिथ्य सत्कार गर्नुहुन्छ। त्यो अनुरूप चित्रकेतु महाराजको यस प्रकारको विलाप दिएर अङ्गिरा ऋषि एकदमै उहाँ पनि चिन्तित हुनुहुन्छ। चिन्ताको विषय थाहा हुँदै उहाँले यज्ञको विधि सिकाउनुहुन्छ वा भन्नुहुन्छ। यज्ञ स्वयं अङ्गिरा ऋषिले गरेर यज्ञको जो महाप्रसाद छ उहाँको प्रथम श्रीमती अर्थात् कृतद्युतिलाई चाहिँ त्यस यज्ञको महाप्रसाद खान लगाइन्छ। यज्ञको महाप्रसाद खाए पश्चात उहाँलाई सन्तान लाभ, पुत्र लाभ हुन्छ र पुत्र लाभ भइसके पश्चात हुनु पूर्व भन्नुभएको छ कि हजुरलाई यस पुत्रको कारणले गर्दा हजुरलाई खुसी पनि मिल्दछ, हजुरलाई सन्ताप पनि मिल्दछ, त्यही भएर यस पुत्रको नाम हर्षशोक हुन पुग्दछ। प्रारम्भिक समयमा उहाँलाई यस कुराको खड्को त थियो, तर भनौँ न अब सन्तानको आसक्तिले गर्दाखेरि उहाँको त्यस प्रकार त्यो विचारबाट उहाँ फेरि विमुख हुनुहुन्छ। उहाँलाई त्यस प्रकारको चेतना रहन्न। तर कालखण्डमा के हुन्छ भन्दा उहाँको श्रीमतीहरू त्यस पुत्रप्रति वा त्यस प्रथम श्रीमतीप्रतिको लगावले गर्दाखेरि उहाँहरूलाई त्यस पुत्रलाई जबरजस्ती बिख खुवाएर मारिएको हुन्छ र पुत्र मर्छ पनि। पुत्र मरिसके पश्चात फेरि त्यही त हो, राजालाई आफ्नो आफ्नो जीवनमा फेरि सन्ताप, फेरि पीर, फेरि त्यो अवस्थामा गुज्रिनुपर्छ। फेरि नारद मुनि र अङ्गिरा ऋषि आउनुहुन्छ। नारद मुनिले भन्नुहुन्छ, हे चित्रकेतु महाराज, हजुरले कुन सम्बन्धको कुरा गर्दै हुनुहुन्छ? त्यो सम्बन्ध जुन हजुरको यस शरीरबाट आएको सम्बन्ध हो, यो सम्बन्ध त केवल भगवानको भौतिक, भगवानको बाहिरको प्रकृतिको एक प्रतिनिधि मात्रै हो। यस सम्बन्धलाई हजुरले आफ्नो जीवनको सर्वसर्व ठानेर हजुर चाहिँ चिन्तित भएर हुँदैन। यो सम्बन्ध त हजुरको यस शरीरमा मात्रै थियो, योभन्दा अगाडि त हजुरको सम्बन्ध थिएन र शरीर सके पश्चात पनि हजुरको सम्बन्ध हुने छैन। त्यही भएर हजुर यस कुरामा विचलित नहुनुहोस्, किनकि यो सम्पूर्ण ब्रह्माण्ड भगवान्द्वारा नै आएको र यो सम्बन्ध पनि भगवान्द्वारा नै आएको। त्यही भएर हजुर यसमा चिन्तित नहुनुहोस् भनेर उहाँले विभिन्न प्रकारको उपदेश दिनुहुन्छ। उहाँ भन्ने क्रममा के पनि भन्नुहुन्छ भन्दा, जसरी समुद्रको किनारमा विभिन्न बालुवाहरू हुन्छन्, ती बालुवाहरू एकीकृत भएर बसेका हुन्छन्, तर समुद्रको लहरले त्यो बालुवालाई फेरि छरपष्ट पारे जस्तै जीवले आफ्नो कर्म अनुरूप होइन, आफ्नो कर्म अनुरूप यसले भौतिक शरीर प्राप्त गर्दछ र कालखण्डमा जीवले आफ्नो परिवार पाएको हुन्छ, तर फेरि समय अनुरूप त्यो परिवार पनि छिन्न भिन्न भएको हुन्छ। त्यही भएर हजुर यस प्रकारको सन्ताप नलिनुहोस् भनेर उहाँलाई चाहिँ यस प्रकारको दिव्य ज्ञानको अनुभूति गराउनुहुन्छ। र पश्चात उहाँको जुन शोक छ, भय छ, मोह छ, त्यस अन्त्य हुन्छ र फेरि नारद मुनिले उस त्यो पुत्रलाई पुनर्जीवन प्राप्त गराइदिनुहुन्छ। पुनर्जीवन प्राप्त गराउने ब्रह्मा भन्नुहुन्छ, ए पुत्र, तिमी कहाँ गएका थियौ? तिमी नभएर तिम्रो आमाप्रति सन्तप्त रहे, ती विलाप रहे, तिमी यसरी हराउने भनेर पुत्रलाई भन्नुहुन्छ। पछि त्यस्तो जीवले भन्छ, हे नारद मुनि, मैले त आफ्नो सकाम कर्मको फलद्वारा म विभिन्न भौतिक शरीरमा म स्थानान्तरित भएँ। कहिले म देवता भएँ त कहिले म तल्लो शरीर मैले धारण गरेँ, कहिले म वनस्पति भएँ त आज म मनुष्य भएँ। त्यही भएर यी मेरा अगाडि रहेका दुई व्यक्तिहरू मेरा मातापिता हुन् र हुन् भने कसरी हुन् भए यी मेरा मातापिता? वास्तवमा मेरा मातापिता त कोही पनि छैनन् भनेर चाहिँ उहाँले यस प्रकारको कुरा जब उहाँले सुन्नुहुन्छ, चित्रकेतु महाराज र उहाँको श्रीमती आफ्नो त्यो जुन शोकबाट उहाँ पूर्ण रूपमा मुक्त हुनुहुन्छ। र त्यो समयमा भनेको छ कि नारद मुनिले उहाँलाई मन्त्र दिनुभएको छ, यस मन्त्र जप गर्नु र यस मन्त्र जप गरिसकेपछि 7 दिनमा हजुरले भगवान्को आत्म साक्षात्कार, भगवान्को हजुरले प्रेम भाव वा प्रेम भगवान्को अनुभूति गर्नुहुन्छ भन्नुहुन्छ। केवल 7 दिनसम्म भगवान्को त्यस नाम जप गरेको कारणले गर्दा चित्रकेतु महाराजले भनेको छ कि उहाँको उद्देश्य आध्यात्मिक ज्ञान विकास गर्नु त थियो, तर भइदिन्छ के भन्दा बाई प्रडक्टको रूपमा होइन, उप उत्पादनको रूपमा चाहिँ उहाँलाई विद्या जस्तो जगत उहाँलाई प्राप्त हुन्छ, जुन उहाँले प्रयत्न पनि गर्नुभएको थिएन। यहाँबाट देख्न सकिन्छ कि जब भगवान्को भक्तिमा, भगवान्को नाममा, भगवान्को शास्त्रको ज्ञानमा जब चित्रकेतु महाराज शरण लिनुभएको हुन्छ, उहाँ सम्पूर्ण प्रकारको शोक, भय, मोहबाट उहाँ मुक्त हुनुहुन्छ। त्यही भएर हामीले बुझ्नुपर्ने अवस्था के रहेको छ भने अहिलेको अवस्थामा हामी कसरी भगवान्सँग सम्मुख हुनु, अगाडि हुनु। त्यसैले श्रीमद् भागवतमको प्रथम स्कन्ध अध्याय 3 श्लोक नम्बर 40 पनि भनेको छ, मैले भनिरहेको हुन्छु, इदं भागवतम नम पुराणम ब्रह्म संहितम उत्तम श्लोकचरितम चाकारा भगवान ऋषि निश्रेयस लोकस्य धान्यम स्वति आयनम महत्। यस श्रीमद् भागवतम भनेको भगवान श्रीहरिको शब्द अवतार हो, जुन श्रीमद् भागवतम चाहिँ स्वयं श्रील व्यासदेवद्वारा रचना गरिएको र जुन व्यासदेव चाहिँ भगवानको अवतार हुनुहुन्छ। र यस श्रीमद् भागवतमले सम्पूर्ण जीवलाई सर्वाधिक हित सँगसँगै सर्वाधिक लाभ, पूर्ण सफलता, पूर्ण आनन्द, पूर्ण प्रफिट उहाँले श्रीमद् भागवतम दिन सक्छ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। र यसै अनुरूप आजको लेक्चरमा, आजको यस सत्रमा, यस अध्यायमा चाहिँ भनेको छ कसरी हिरण्याक्ष आफ्नो उन्मादको कारणले गर्दा ऊ भगवान्सँग युद्ध गर्न पुग्दछ। र यस अध्याय सुरु गर्नु पूर्व अगाडिको जुन 17 नम्बर अध्याय जसको शीर्षक चाहिँ ब्रह्माण्डभरि चारै दिशामा हिरण्याक्षको दिग्विजय भन्ने जुन सन्दर्भमा रहेको छ, यसमा संक्षिप्तमा भन्नुपर्दाखेरि कसरी प्रथम श्लोकमा मैत्रेय ऋषिले भन्नुभएको हुन्छ कि हिरण्याक्षको र हिरण्यकशिपुको प्राकट्यले गर्दाखेरि चाहिँ कसरी संसारमा एक प्रकारको वितण्डता, एक प्रकारको विघ्न उत्पन्न भयो र त्यो विघ्न र वितण्डताले सम्पूर्ण जगत नै त्राही अवस्थामा पुग्यो। र भनिएको छ, भक्तले पनि भन्नुभएको थियो, भन्नुभइरहेकै छ कि हिरण्यकशिपु गर्भाधान, हिरण्यकशिपु गर्भावस्थामा ऊ पहिलो सन्तान रहे पनि जन्मिने क्रममा हिरण्याक्ष पहिलो सन्तान रह्यो र हिरण्यकशिपु ब्रह्मदेवको त्यो तपस्याबाट उसमा यति शक्ति सृजित भएको थियो कि सारा तीनौँ जगत उसको अधीनमा रहेका थिए होइन। र हिरण्याक्ष उसको दाजुलाई सन्तुष्ट पार्नको लागि ऊ हातमा गदा लिएर चारौँ सम्पूर्ण ब्रह्माण्डभरि ऊ चाहिँ वितण्ड मचाएको हुन्छ, सम्पूर्ण ब्रह्माण्डभरि ऊ चाहेको हुन्छ। चाहने क्रममा ऊ चाहिँ एक समयमा ऊ स्वर्गलोक पुगेको हुन्छ र देवराज इन्द्रसँग पनि युद्धको लागि ललकारेको हुन्छ। र किनकि देवराज इन्द्र लगायत सम्पूर्ण देवताहरू भएको कारणले गर्दाखेरि उहाँ भनेको छ कि जसरी गरुड आउँदाखेरि सर्पहरू लुक्नुहुन्छ त्यसरी नै उहाँहरू पनि लुक्नु भएको थियो र उहाँहरू लुकेको कारणले गर्दा ऊ अत्यन्त रिसले चुर भएर कराउँदै ऊ स्वर्गबाट तल झर्छ। स्वर्गबाट तल झरिसके पश्चात ऊ महासागरमा हाम फाल्दछ। महासागरमा हाम फालिसके पश्चात ऊ महासागरमा हाम फाल्न साथ महासागरमा रहेका जति पनि चराचर प्राणीहरू छन् उनीहरू अत्यन्त भयभीत हुन्छन्। अरू भनेको छ कि ऊ लामो समयसम्म त्यस महासागरमा चाहिँ ऊ चाहिँ रसातलमा है, महासागरमा ऊ चाहिँ विचरण गरेको हुन्छ र विचरण गर्ने क्रममा ऊ चाहिँ वरुणदेवको राजधानी विभावरीमा ऊ पुग्दछ। र भनेको छ विभावरीमा पुगे पश्चात उसले वरुणदेवको यस्तो निन्दा प्रकारको खिल्ली जस्तो गरेको हुन्छ, जुन खिल्ली निन्दा नै हो। खिल्ली गर्दा उसले भन्छ, हे स्वामी, मलाई युद्ध गर्ने एकदमै इच्छा छ, लालसा छ, कृपा गरी मसँग युद्ध गर्नुहोस् भनेर उसले यस प्रकारको इच्छा प्रकट गरेको हुन्छ। र उसको यस प्रकारको इच्छा प्रकट गर्दा वरुणले भन्नुहुन्छ कि म त आफ्नो शारीरिक वयोवृद्धको कारणले गर्दा म अहिले सक्ने छैन, तिमीसँग त लड्न केवल भगवान् नै आउनुहुन्छ, त्यही भएर किनकि तिमी पौरख छौ, तिमीमा अत्यन्त शौर्य छ, तिमीसँग लड्न हतपत कोही कसैले पनि सक्दैन, सामर्थ्य छैन, त्यही भएर तिमीसँग लड्नको लागि स्वयं श्रीहरि श्री विष्णु नै आउनुहुन्छ, त्यही भएर तिमी भगवान् श्रीहरिको प्रतीक्षा गर्नु भनेर यस प्रकारको चाहिँ उहाँले हिरण्याक्षले चाहिँ वरुणबाट जानकारी पाएको हुन्छ। र उसको यो कुरा सुनेर वरुण देवता रिसाउनु भएको हुन्छ, सँगसँगै हिरण्याक्ष पनि युद्धको लागि एकदमै आतुर रहेको हुन्छ। र भनेको छ कि भगवान्सँग युद्ध गर्नको लागि पनि सानातिनो व्यक्ति वा सानातिनो भनौँ न सानातिनो अपराधले सम्भव यो छैन भनेको छ। परम पूज्यपाद श्री राधागोविन्द महाराजले पनि उहाँको शिष्यले प्रश्न गर्नुभएको थियो कि यदि 6 जन्म लगाएर भगवान्को धाम जाने हो भने किन 3 जन्म लगाएर, यदि किन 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 3 जन्म लगाएर भगवान्को धाम नजानु त, किन 3 जन्म लगाएर भगवान्को धाम नजानु त भन्ने प्रकारको प्रसङ्ग नै आएको हुन्थ्यो। अनि महाराजले भन्नुहुन्छ कि जीवमा भगवान्सँग त्यस प्रकारको युद्ध गर्ने वा त्यस प्रकारको भगवान्सँग चाहिँ द्वेष, भगवान्सँग एक प्रकारको द्वेष गर्ने के जीवमा त्यस प्रकारको सामर्थ्य होला त? किनकि जीवमा त्यस प्रकारको सामर्थ्य हुँदैन, त्यही भएर स्वयं भगवान्को पार्श्व नै आउनुपर्छ भगवान्सँग युद्ध गर्नको लागि भनेर यस पश्चात सुनिसके पश्चात उहाँ शिष्यलाई चाहिँ यथार्थ ज्ञान थाहा हुन्छ र भनेको छ कि भगवान् ल र जब हिरण्याक्षले यस प्रकारको वरुणबाट जानकारी पाए पश्चात हिरण्याक्षले यो पनि जानकारी पाउँछ कि वरुणबाट कि जब तिमी भगवान्सँग युद्ध गर्छौ, भगवान्सँग युद्ध गर्ने क्रममा तिम्रो ख्याति पनि बढ्छ, चाहे भगवान्सँग प्रतिकूल भावमा होस् चाहे अनुकूल भावमा होस्, यदि भगवान्सँग हामी चाहिँ युद्ध गरिन्छ भने उसको ख्याति निसन्देह हुन्छ भन्ने पनि कुरा गरेको छ। त्यसअनुरूप 31औं श्लोकमा भनेको छ कि तिम्रो यस प्रकारको अहङ्कारलाई चाहिँ च्युत गर्नको लागि भगवान् स्वयं वराह अवतार लिएर आउनुहुन्छ र स्वयं जयदेव गोस्वामीले पनि गीत गोविन्दमा भन्नुभएको छ, वसति दशन शिखरी धरिन तब लग्न ससिनी कलङ्क कले पनि मग्न केशव तीर्थ सुकर रूप जय जगदीश हरे। यहाँ भन्नुभएको छ, हे केशव, हे जगतका स्वामी, हे श्रीहरि, जसले वराह अवतार लिएर यस पृथ्वीमा अवतरित हुनुभयो, हजुरले गर्भोदक सागरमा रहेको पृथ्वीलाई आफ्नो दाँतमा यसरी उचाल्नुभयो कि मानौ चन्द्रमामा कुनै दाग रहेको थियो भनेर चाहिँ जयदेव गोस्वामीले चाहिँ यसरी प्रार्थना पनि अर्पण गर्नुभएको छ। र त्यसै अनुरूप आजको यस 1 नम्बर श्लोकमा चाहिँ भनेको छ कि यो हिरण्याक्ष अहङ्कार र घमण्ड, होइन, यहाँ भनेको छ, कस्तो राम्रो शब्द प्रयोग गरिएको छ, महामना दुर्मदा। महामना र दुर्मदाको कारणले गर्दाखेरि उसले वरुणको यस वरुणले भनेको शब्दलाई पनि उसले त्यति ध्यान दिएको हुँदैन र वरुणलाई पनि उसले एकदम उपेक्षा गरेको हुन्छ, चेष्टा गरेको हुन्छ। र तत्पश्चात उसले हिरण्याक्षले भगवानको निवासस्थान कहाँ हो भनेर प्रश्न गर्छ र भगवानको निवासस्थान वरुणले चाहिँ यो नारद मुनिले यसको जानकारी छ भनेर भनिसके पश्चात ऊ चाहिँ नारद मुनिको खोजीको लागि अग्रसर हुन्छ र भनेको छ, उहाँ नारद मुनि, होइन, उहाँ नारद मुनि जो चाहिँ एक समयमा ध्रुव चाहिँ जसले तपस्या गर्नको लागि वनमा प्रवेश गर्दा ध्रुवलाई चाहिँ उहाँको परीक्षाको निमित्त तिमी चाहिँ भगवानको लागि तपस्या नगर्नु, अपितु तिमी घरमा गएर तिम्रो खेल्ने कुद्ने उमेर हो भन्दै गर्नुभएको नारद मुनि अहिले हिरण्याक्षको त्यो भयले उहाँ प्रकट भएर हिरण्याक्षलाई चाहिँ भगवानको निवास स्थानको बारेमा जानकारी दिनुभएको हुन्छ र भगवान चाहिँ रसातलमा हुनुहुन्छ भनेर जानकारी पाए पश्चात हिरण्याक्ष रसातलमा गएर भगवानसँग युद्धको लागि ललकार्छ। प्रभुपादजीले तात्पर्यमा एकदम महत्त्वपूर्ण कुराको बारेमा जानकारी गर्नुभएको छ। प्रभुपादजी भन्नुहुन्छ कि अहिलेको समयमा भौतिकवादी व्यक्तिहरू युद्धप्रेमी एकदमै उनीहरूमा युद्धको लालसा हुन्छ र उहाँ महाबली भगवानसँग पनि युद्ध गर्नको लागि उहाँहरू एकदम अग्रसर भएका हुन्छन्, होइन। र अग्रसर हुनु सँगसँगै उनीहरूलाई यो पनि जानकारी रहेको हुन्छ कि उनीहरू च्युत पनि हुनेछ नै भनेर। यहाँ वरुण देवले भन्नुभएको छ बारम्बार कि तिमी जब भगवान्सँग युद्ध गर्छौ, भगवान्सँग युद्ध गर्ने क्रममा तिमी सम्पूर्ण अहङ्कारबाट तिमी मुक्त हुन्छौ, किनकि तिमी चाहिँ नित्य निद्रा अथवा तिमी मृत्युको शय्यामा हुन्छौ र तिम्रो शरीर भनौँ न तल्लो जीव जस्तै कुकुर लगायत गिद्धहरूले तिम्रो शरीर निचर्छन्, खान्छन् भन्ने कुरा यहाँ गर्नुभएको छ। र यो कुरा भए बावजुद, थाहा भए बावजुद पनि हिरण्याक्ष युद्धको त्यो भनौँ न वशीभूतले गर्दाखेरि ऊ केही पनि सोच्न सकेको हुँदैन। हुन त सम्पूर्ण जीव भगवानको अंश हो, भगवानले पनि भन्नुभएको छ कि ममे वंश जीवलोक जीवभूत सनातन भनेर, होइन। सम्पूर्ण जीव भगवान सरक अनादिकालदेखि आएका हुन्, तर किनकि प्रकृतिको गुणले गर्दाखेरि जीव चाहिँ अहङ्कारले गर्दा आफूले नै सम्पूर्ण कार्यको कर्ता ठानेको हुन्छ र भगवान्सँग यस प्रकारको युद्ध गर्ने उसको इच्छा जागेको हुन्छ। कुन्ती महारानीले भन्नुभएको छ कि यस प्रकारको युद्ध गर्ने इच्छा जीवमा किन हुन्छ भन्दाखेरि चाहिँ उहाँले श्रीमद् भागवतमको स्कन्ध 1 अध्याय 8 श्लोक नम्बर 26 मा श्लोकका भन्नुभएको छ। उहाँले भन्नुहुन्छ, जन्म ऐश्वर्य श्रुत सेवी एदमान मद अपमान नैव हत्वा विधातुम वै तम अकिञ्चन गोचर। यहाँ भन्नुभएको छ, हे भगवान, हजुरलाई प्राप्त गर्नु कुनै पनि गाह्रो छैन, कुनै पनि जटिल छैन। यदि जीव सम्पूर्ण प्रकारको भौतिक उपाधिहरूबाट र सम्पूर्ण प्रकारको भौतिक थगितबाट यदि मुक्त हुन्छ भने त्यस प्रकार हजुरलाई जीवले हजुरलाई प्राप्त गर्न कुनै पनि असहज छैन। तर किनकि जीव चाहिँ विभिन्न प्रकारको विशेषताद्वारा ऊ गुज्रिएको हुन्छ, जस्तै सम्पन्न परिवारमा जन्म लिनु, होइन, सौन्दर्यवान हुनु, बलवान हुनु, त्यस्तै गरी राम्रो शिक्षा हुनु, यसले जीवलाई बन्धन पारेको हुन्छ हजुरको भक्ति पाउनको लागि, हजुरसँग सम्मुख पुग्नको लागि। र त्यही कारणले गर्दा हामीले शास्त्रमा यस्ता कैयौँ घटना, कैयौँ यस्तो उदाहरणहरू देख्न सकिन्छ जहाँ भक्तहरूमा पनि कहिलेकाहीँ यस प्रकारको भक्तहरू लगायत अभक्तहरूमा पनि यस प्रकारको भनौँ न यस प्रकारको यो जुन विशेष विशेषताले गर्दाखेरि उनीहरू चाहिँ कृष्ण बहिर्मुखी हुनुभएको पनि हामीले देख्न सकिन्छ। एउटा प्रसङ्ग पनि छ, प्रसङ्ग त धेरै छन्, एउटा सानो दुई चारवटा कथा होइन, जसमा सुदामामा पनि एक प्रकारको उहाँ पनि आफू चाहिँ होइन आफू गरिब छु भन्ने प्रकारको उहाँमा घमण्ड रहेको थियो र भगवान्ले त्यस घमण्डलाई काट्नको लागि पनि उहाँलाई यति अचल सम्पत्ति प्रदान गर्नुभएको जुनद्वारा उहाँको घमण्ड पनि च्युत भयो। चैतन्य लीलामा देख्न सकिन्छ कि भगवानको महाप्रकाश लीलालाई हेर्नको लागि एक ब्राह्मण आएको हुनु, एक ब्राह्मण चाहिँ श्रीवास पण्डितको आग्रहमा त्यस नित्य लीलालाई हेर्नको लागि ऊ प्रवेश गरेको हुन्छ। त्यस ब्राह्मणको विशेषता भन्दाखेरि केवल दुध र फलमा मात्रै ऊ आफ्नो जीवन जीविकोपार्जन गरेको हुन्छ। तर किनकि पछि महाप्रभुले थाहा पाउनुहुन्छ कि यो ब्राह्मण आएको छ र यो केवल दुध र उसमा फलमा चाहिँ ऊ आश्रित छ भन्दाखेरि महाप्रभु रिसाउनु भएको छ कि के दुध र फलमा आश्रित भएर के वैराग्य उत्पन्न गरेर के मेरो भक्ति प्राप्त गर्दछ, मेरो भक्ति प्राप्त गर्नको लागि मसँग पूर्ण रूपमा शरणागति हुनुपर्छ। के गोपीहरू के शास्त्रीय ज्ञानी थिए, के गजेन्द्र हात्ती के उहाँले पूर्ण तपस्या गर्नुभएको थियो, के हनुमान जो वानर हुनुहुन्छ कि उहाँले पूर्ण तपस्या गर्नुभएको थियो? थिएन। उहाँहरू त केवल मेरो भक्तिमय सेवामा मलाई समर्पित गर्नुभएको थियो। त्यही भएर भगवान्ले यहाँ भन्नुभएको छ कि कुनै पनि शारीरिक भगवान्ले यस लीलाबाट भन्नुभएको छ कि वैराग्यताले चाहिँ भगवान प्राप्ति हुँदैन। र सँगसँगै कुन्ती महारानीले यस कुराले जोड गर्नुभएको छ कि शारीरिक विशेषताले होइन, कौशलताले भगवानको प्रेम भक्ति प्रदान गर्दैन, किनकि यो अझै जीवलाई भगवानसम्म पुग्नको लागि यो अडचन हुन्छ भनिएको छ। त्यही भएर यस्ता विभिन्न कथाहरू छन् होइन, जहाँ शिशुपालको पनि उदाहरण देख्न सकिन्छ, उसको अहंकारको कारणले गर्दा उसको पतन हुनु, त्यस्तै गरी रावणको पनि पतन हुनु होइन, त्यस्तै गरी धृतराष्ट्र जो राष्ट्रप्रति उसको आसक्ति थियो, मृत्युको समयसम्म पनि वा कुरुक्षेत्रको युद्धको समयसम्म पनि उसलाई आफ्नो पदप्रति यति उसमा आसक्ति थियो। यसरी प्रत्येक व्यक्तिहरू जसरी उहाँहरू यस प्रकारको वस्तुप्रति आसक्ति हुँदाखेरि उहाँहरूको च्युत भएको कुरा हामी बुझिराख्दा हामी पनि यसबाट अछुतो हुनु हुँदैन भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नुपर्छ। यति हुँदै आजको भागवतम कक्षालाई म यहीँ यति स्वीकार गर्न चाहेँ। केही प्रश्न रहेका छन् भने केही समय पश्चात सोध्नु होला, अन्यथा श्रीमद् भागवतम अमूल्य पुराणको जय।